आगो लागे लाग्योस्, फोरिए फोरियोस्, मन्दिर भत्के भत्कोस्, जेसुकै होस्, तर मेरो देश चाहियो अरे लातै लातले हान्ने जेल ठोक्थ्यो। अरे यथार्थ सत्य भोलि आउँछ त सोध्नुहोस् त गुरु, तपाईँले भने सत्य भने तपाईँले त्यही भन्दै हुनुहुन्थ्यो त मैले 82 काट्दैन, 84मा चुनाव हुँदैन, मिसन 84 नभन्नुहोस् भनेर रविलाई गाली गर्दा म पत्याउने भन्नुभएको थियो।
होइन होइन, तपाईँको बोलीमा के छ?
अहिले पत्याउनु भयो नि त, अहिले पत्याउनु भयो नि त होइन?
होइन गुरु, तपाईँको बोलीमा के छ त्यस्तो कि तपाईँले भनेको ठ्याक्कै मिल्नुपर्ने? मिल्ने कसरी मिल्ने?
मिल्छ, देवीको शक्ति हो। तपाईँलाई मेरो यो मन्दिरमा कोही मान्छे आएर नि मैले उसको चिनाएर त मर्छस् भने मा कसम मर्छ, मा कसम मर्छ त्यो मान्छे। मैले धेरै पहिलादेखि विपिन नेपालमा आउँदैन भनेको थिएँ, आउँदैन आउँदैन आउँदैन, यो पनि आउँदैन।
टिकट हुन्छ,
ल मैले यही काठमाडौँमा जीवित छैन आज मान्छे आउँदैन, यही काठमाडौँमा हराएको 10 रोपनी जग्गा मैले पत्ता लगाइदिएछु, 10 रोपनी जग्गा।
थाहा पाउनुहुन्छ होइन? 10 रोपनी जग्गा होइन, जग्गा त जग्गाकै ठाउँमा होला नि, कहाँको जग्गा पत्ता लगायो भने फेरि तपाईँले?
त्यति मात्र नभएर पोखरामा 2.5 तोला सुन हराएको 15 दिन पछाडि तपाईँकै ठाउँमा ल्याएर राखिदिन्छ मान्छेलाई भनेको थिएँ, त्यो मान्छेलाई राखिदियो, त्यो मान्छे जीवित छ, प्रमाण तपाईँहरूलाई देखाएँ।
हामी
पहिलो नेतृत्व उसको हुनु पर्यो, पहिलो गोली तान्ने ऊ होस् न, अनि बल्ल मान्छ फेरि भाग्छ।
के सर्वसाधारणले खाने गोली पहिला मिराजले खानुपर्छ?
हो, गृहमन्त्रीको ठाउँमा रवि, प्रधानमन्त्रीको ठाउँमा दुर्गा प्रसाई जस्ता व्यक्तिहरू है, फेरि मैले उहाँको फ्यान भएर भनेको होइन, यस्ता व्यक्ति भइदिएको है खोक्रो ठ्याक लाएर आज देश सुशासन भइसक्यो।
हो,
मरेको मान्छेलाई जिउँदैछ, आउँछ, यति पैसाले तेरो छोरा म तानिदिन्छु भन्ने झुटो बोल्ने, त्यही त पवित्र कुरा गर्दैछु भनेको, त्यही त पवित्र कुरा गर्दैछु।
यसरी झुटा कुराहरू नगर्नुहोस्, खराब लाग्छ।
आरएफए लाउने भए मैले रविलाई लाउँथेँ होला, बालेनलाई लाउँथेँ होला, हर्कलाई लाउँथेँ होला, अरू अरूलाई लाउँथेँ होला, किन लाइन?
सुदन गुरु जनताको लागि, जेनजी युवाको लागि, देशको लागि छैनन्
छैन। एनजिओको लागि हो, बार बार फाउन्डेसनको लागि हो। नेपाललाई युक्रेन बनाएर टिबेटलाई फ्री हुनु पर्यो रे।
के नेपाललाई युक्रेन बनाउने चलखेल हुँदैछ भित्र?
हो हो अवश्य,
यति धेरै गम्भीर भू राजनीति भित्रभित्र चलिरहेको छ होइन?
हो हो अवश्य।
यी सूचनाहरू संयन्त्रहरू तपाईँले कसरी थाहा पाउनुहुन्छ?
हे तेरि तपाईँ, हे तेरि म देवी, मैले कसरी थाहा पाएँ 84मा चुनाव हुँदैन, यो व्यवस्थाले 82 काट्दैन, मिसन 84 नभन्नुहोस्, मैले कसरी थाहा पाएँ?
कसरी थाहा पाउनुभयो तपाईँले? काट व्यवस्था त फेरि अड्डियो त, चुनाव पो भएन, व्यवस्था त टेकिरह्यो त।
हे त्यति के व्यवस्था टेक्यो? व्यवस्था छ अहिले। जो मान्छे देशको लागि मर्छु, म लड्छु, बलिदान दिन्छु भन्ने मान्छे आएन भने म त्यो उ गर्न पाइन्छ? छातीमा हात राखेर दियो छोएर मैले बारम्बार भन्दैछु, यो हप्तामा मात्रै म 5 चोटि, 4 चोटि, अस्ति एकचोटि गरेर 5 चोटि म दसैँ काली गएँ। हो, कालीले के भन्नुहुन्छ भने नि, जुन यो 82 जनाभन्दा बढीले रगत बगाए उनीहरूको सपना
होइन, 76 जनाले कहाँबाट 82 आयो फेरि? तपाईँले
82 जना भन्छ, तपाईँ त्यो हावाको उ गर्ने 82 जनाभन्दा बढी छ, टोटल न्युज हेर्नुहोस् के भन्नु।
कहाँ देख्नुभयो तपाईँले 82 फेरि?
अरे देवी कालीले भनेको सत्य हुन्छ, सत्य नै हुन्छ, 82 जनाभन्दा बढी मरिसके हो त।
होइन, तपाईँले भन्नुभयो अराजक तरिकाले 82 भन्नुभयो, 76 छ,
मैले भने त 82 प्लस भनेको छु, प्लस।
आज 82 क्रस।
यस्ता व्यक्तिहरूको समर्थनको लागि बनेको सरकारले के यो देश र जनताको लागि काम गर्छ? हेर्दै हेर्नुहोस्, अब प्रत्येक जेनजीका भाइ बहिनीहरू जेल जाँदैछन् र यस
जेनजी युवाहरू जेल जाँदैछन्। होइन, जेनजी युवाले त भ्रष्टाचारीहरूलाई जेल हाल्नको लागि आन्दोलन गरेका थिए, के आफै जेल पस्नको लागि आन्दोलन गरेका हुन्?
होइनन्, तर आफै जेल पस्दैछन्।
किन पर्दैछन् गुरु? गुरु ल भनिदिनुहोस्, किन पर्दैछन् यिनीहरू?
हेर्दै जानुहोस् न, आगो लाए, तोडफोड गरे, विद्रोह गरे, दुनियाँ भनेर आए।
होइन, आगो लाउने, विद्रोह गर्ने, विध्वंस मचाउन त कसले दिन्छ त अधिकार? त्यो त कसैले पनि दिएको छैन नि।
त्यसो भए मान्छे मार्नेलाई जेल हाल्ने कि नहाल्ने? आगो लगायो भनेर उत्साउनेलाई जेल हाल्ने कि नहाल्ने? अनि जसले आगो लगायो भनेर निर्देशन दिएको छ
हो हो
त्यसलाई प्रधानमन्त्री बनाउने।
हो, अहिलेको प्रधानमन्त्री सुशीला कार्कीजीले आगो लगा भन्यो
भिडियो त नेपाल प्रहरीले भन्यो त, भिडियोको प्रमाणको रूपमा हेर्दै हुनुहुन्छ। तपाईँ पनि त्यो आन्दोलनमा उत्साउने व्यक्ति तपाईँ पनि हो।
होइन, तपाईँले बिना प्रमाण यसरी तपाईँ उक्सायो भन्नुहुन्छ, झुटा आरोप लगाउनुहुन्छ तपाईँ।
कसरी बिना प्रमाण त्यहाँ त आन्दोलनमा गएर उत्साहको होइन।
कहाँ उक्सायो? कहाँ देख्नुभयो तपाईँले?
अरे तपाईँ मिडियाकर्मी होइन, तपाईँको दृष्टि छैन, तपाईँको आँखा छैन, तपाईँको क्यामेराले खिचिराखेको छ त। संविधानको खारेजी थियो, खै संविधानको खारेजी गरे?
हो
सङ्घीयता खारेजी थियो, खै खारेजी?
हो,
भ्रष्टाचारीहरू सबैलाई जेल हाल्नुपर्ने थियो, खै जेल हालेको होइन?
हाल्नु पर्ने थियो।
अझ प्रधानमन्त्रीले के भन्नु, जेनजीको मागै के थियो र? मरेका मान्छेहरू फिर्ता आउँदैन, अब राज्यले के दिने? पैसाले व्यक्तिको ज्यान आउँछ? ए बाबा, यिनीहरूले न त हत्यारालाई पक्राउ गर्छ, न त हत्यारालाई पक्राउ गर्छ।
होइन गुरु, मान्छे मारेपछि त पक्राउ पर्नुपर्छ नि।
पर्नु पर्थ्यो, पर्छ, नपरेका कारणले गर्दाखेरि फेरि देशमा रक्तचाप हुन्छ, अनिष्ट हुन्छ। यदि अनिष्टलाई बचाउने भने तत्काल इमिडिएट यिनीहरूलाई हातगढी लाउनु पर्ने थियो, तर यिनीहरूलाई हातगढी नलाएर अब मलाई लाउँछन्, अब तपाईँहरूलाई लाउँछ। 82 जनाभन्दा बढी मर्नेवाला छन् अस्तिको आन्दोलनको कारणले गर्दाखेरि। यिनीहरूको सपना पुरा हुँदैन। जबसम्म यिनीहरूको सपना पुरा हुँदैन तबसम्म रक्तचाप भइरहेको छ भनेर कालीले भन्नुभएको छ।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष संवादको लागि यतिखेर हामीसँग हुनुहुन्छ धर्मगुरु महावीर थापा हुनुहुन्छ। आउनुहोस् दर्शकबिन, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। गुरु, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
जय होस्,
के छ, आराम हुनुहुन्छ?
आराम छु।
अहिले देशको परिस्थिति निकै नाजुक छ, नाजुक अवस्थामा छ, देश सङ्कटको अवस्था छ। यो सङ्कटको अवस्थालाई अब परिस्थिति साम्य गर्न के गर्नु पर्ला गुरु? तपाईँले के बुझ्नु भएको छ? तपाईँको शास्त्रले के भन्छ?
अब शास्त्रले भन्दाखेरि जनताहरू हाँस्छन्।
हो
अब शास्त्रले भन्यो भने त यो देशमा अझै ठुलो अनिष्ट हुनेछ।
होइन, के को अनिष्ट हुनेछ? अझै पनि रगतको खोलो बग्नेछ, मान्छे मर्नेछन्, भत्ताभिङ्ग हुनेछन्, तहस नहस हुनेछन् भन्न खोजे के?
हो हो हो, जुन जुन व्यक्तिहरू राज्यले खोजेको थियो र जुन व्यक्तिहरूले अहिले राज्यले शासन चलाउनु पर्ने थियो त्यो व्यक्तिहरू नभइकन आज देशमा जति पनि शासक वर्गहरू भए यिनीहरू चाहिँ एनजिओका विदेशीका गुलाम, एनजिओका मालिकहरू भए, जसले जेनजी, जुन जेनजी आन्दोलनमा जुन सपना देखेर मेरा भाइ बहिनीहरूले रगत बगाएका थिए त्यो रगतको सपना पुरा भएन। जबसम्म यो रगतको सपना पुरा हुँदैन तबसम्म यो देशमा रगत बगि नै राख्छ।
होइन गुरु, तपाईँले भन्नुभयो जसले चलाउनु पर्ने थियो उसको हातमा देश पुगेन, अरू नै व्यक्तिको हातमा पुग्यो भन्नुभयो। को व्यक्ति हो त्यो देश चलाउन सक्ने? अहिले त सब फेलियर भइसके, पार्टी फेलियर भए, दल फेलियर भए, संविधान फेलियर भयो, सब फेल भइसक्यो। अब यो समयमा त को चाहिँ छ त्यस्तो अझै व्यक्ति, अझै पनि बचेको, जनताको मनमा बसेको?
होइन? थिए जनताको मनमा बसेका व्यक्तिहरू थिए, जस्तै जसरी रविलाई निकालेको थियो होइन, एउटा रविले बारम्बार भनेको थियो यो भ्रष्टाचारीहरूलाई म छोड्दिनँ, कुनै पनि भ्रष्टाचारीहरूलाई छोड्दिनँ उहाँले भनेकै थियो। र उहाँमाथि एउटा निर्दोष व्यक्तिमाथि जसरी गरेका थिए त्यसको त उहाँले केही न केही गर्नै हुन्थ्यो। जसरी दुर्गा प्रसाई थियो होइन, बारम्बार यिनीहरूबाट पीडित होइन, बारम्बार सत्य बोल्दाखेरि कसैले पैसा लुकायो, कसैले भ्रष्टाचार गर्यो भन्दा बारम्बार जेल जानु परेका होइन, त्यस्ता व्यक्तिहरू जसले यो भूमिका भूमि पुजारी होइन खोजेको थिए। म तपाईँहरूलाई छर्लङ्ग भनिदिन्छु, म फेरि यो राजावादी ऊ राजावादी भन्नु होला, यो होइन कि यो मातृभूमि, यो भूमि भनेको तन्त्र मन्त्र र धर्मले चलेको भूमि हो होइन। जबसम्म यो देशमा भूमि पुजारी सहित कार्यकारी प्रधानमन्त्री, जनताले चुनेको प्रधानमन्त्री आउँदैन तबसम्म यो देशमा सुशासन कहिले हुन सक्दैन। यो यथार्थ सत्य हो, यथार्थ सत्य यही हो। त्यसैले अहिलेको आवश्यकता भनेको, यो देशको आवश्यकता भनेको हिँड्नै नसक्ने बुढीमाउहरू होइन क्या। अहिलेको आवश्यकता भनेको यङ व्यक्तिहरू जसले भ्रष्टाचार बुझेका छन्, जसले भ्रष्टाचारको विरुद्धमा बोल्दाखेरि कारावास बस्नु पर्यो, बारम्बार पीडा भोग्नु पर्यो, यस्ता व्यक्तिहरूलाई ल्याउनु पर्थ्यो। जसले भ्रष्टाचार र भ्रष्टाचार नियन्त्रण गर्छु भन्दा राज्य शासनै छोड्नु पर्यो, त्यस्ता व्यक्तिहरूलाई ल्याउनु पर्ने थियो।
गुरु के त रवि लामिछाने आए भने यो विषम परिस्थितिमा, देश सङ्कटको बेलामा, संविधान असफल, दल असफल, यो अवस्था पनि सम्हाल्न सक्छन् र भने तिनले
सक्छन्। रवि, दुर्गा, जस्तै डाक्टर महावीर पुन
हिम्मत छ, आँट छ, सम्हाल्छन्, हिम्मत छ, आँट छ।
छ छ छ यथार्थ सत्य हो, छ
उनको कब्जामा गयो भने देश सही ढङ्ग ट्र्याकमा आउँछ, भ्रष्टहरू पाखा लाग्छन् होइन।
हो हो दुर्गा प्रसाई पनि आउनुपर्छ, रवि पनि आउनुपर्छ, यस्तै अरू व्यक्तिहरू पनि छन्, थुप्रा व्यक्तिहरू छन्।
तर गुरु अहिलेको यो अन्तरिम सरकारले जुन जेनजी आन्दोलनले जुन 76 जनाको बलिदानबाट जुन बनेको यो अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की, गृहमन्त्री ओम प्रकाश अर्याल, यी सबै असफल भइसके भन्न थालिसकेका छन्। अहिले असफलको ट्याग लागेको छ। के साँच्चीकै यिनीहरू असफल भएका हुन् गुरु?
यिनीहरू असफलै त हुन्। जुन भूमिले माटोले मागेको र जेन्जीले देखेको सपना यिनीहरूले परिपूर्ति गर्न सक्दैनन्। यिनीहरू त्यो परिपूर्ति गर्नको लागि यो देशमा शासन गरेका होइनन्। यिनीहरूलाई त विदेशी एनजिओहरूले बनाएका हुन् र यिनीहरूले एनजिओको लागि के यो देश फ्री टिबेटको लागि बोल्ने देश हो? के यो देश भारत विद्रोहीहरूलाई भित्राउने देश हो? के यो देश भुटानी शरणार्थीहरूलाई नागरिकता दिने देश हो? के यो देश टिबेटनहरूलाई नागरिकता दिनुको लागि बनेको देश हो? होइन नि। होइन। अब यस्ता व्यक्तिहरूको समर्थनको लागि बनेको सरकारले के यो देश र जनताको लागि काम गर्छ? हेर्दै हेर्नुहोस्, अब प्रत्येक जेन्जीका भाइ बहिनीहरू जेल जाँदैछन् र यस
जेनजी युवाहरू जेल जाँदैछन् होइन? जेनजी युवाले त भ्रष्टाचारीहरूलाई जेल हाल्नको लागि आन्दोलन गरेका थिए, के आफै जेल पस्नको लागि आन्दोलन गरेका हुन्?
होइनन्, तर आफै जेल पस्दैछन्।
किन पर्दैछन् गुरु? गुरु ल भनिदिनुहोस्, किन पर्दैछन् यिनीहरू?
हेर्दै जानुहोस् न, आगो लाए, तोडफोड गरे, विद्रोह गरे, दुनियाँ भनेर आए।
होइन, आगो लाउने, विद्रोह गर्ने, विध्वंस मचाउन त कसले दिन्छ त अधिकार? त्यो त कसैले पनि दिएको छैन नि।
त्यसो भए मान्छे मार्नेलाई जेल हाल्ने कि नहाल्ने? आगो आगो लगायो भनेर उत्साउनलाई जेल हाल्ने कि नहाल्ने?
हो, हाल्नु पर्यो, हामी कानुन राज्यमा छौँ।
हो हो। अनि जसले आगो लगा भनेर निर्देशन दिएको छ
हो हो
त्यसलाई प्रधानमन्त्री बनाउने।
हो।
अनि बिचरा
होइन, अहिलेको प्रधानमन्त्री सुशीला कार्कीजीले आगो लगा भन्यो
भिडियो त नेपाल प्रहरीले भन्यो त, भिडियोको प्रमाणको रूपमा हेर्दै हुन्छ, तपाईँ पनि त्यो आन्दोलनमा उत्साउने व्यक्ति तपाईँ पनि हो।
होइन, तपाईँले बिना प्रमाण यसरी तपाईँ उक्सायो भन्नुहुन्छ, झुट्टा आरोप लगाउनुहुन्छ तपाईँ।
कसरी बिना प्रमाण त्यहाँ त आन्दोलनमा गएर उत्साहको होइन।
कहाँ उक्सायो, कहाँ देख्नुभयो तपाईँले?
अरे तपाईँ मिडियाकर्मी होइन, तपाईँको दृष्टि छैन, तपाईँको आँखा छैन, तपाईँको क्यामेराले खिचिराखेको छ त।
यसो भन्दा अहिलेका प्रधानमन्त्री गृहमन्त्री असफल भइसक्यो होइन?
असफल हुन् र यिनीहरूले यो देश बनाउन आएका पनि होइन।
देश पनि बनाउँदैन, जेनजीका माग त पुरा गर्छन् होला नि, जेनजीबाट बनेका हुन्।
कसरी जेनजीको माग के थियो? संविधानको खारेजी थियो, खै संविधानको खारेजी गरे।
हो
सङ्घीयता खारेजी थियो, खै खारेजी।
हो,
भ्रष्टाचारीहरू सबैलाई जेल हाल्नुपर्ने थियो, खै जेल हालेको होइन।
हाल्नु पर्ने थियो।
अझ प्रधानमन्त्रीले के भन्नु, जेनजीको मागै के थियो र? मरेका मान्छेहरू फिर्ता आउँदैन, अब राज्यले के दिने? पैसाले व्यक्तिको ज्यान आउँछ? जेनजीको माग केही पनि थिएन, त्यतिकै मरे। एउटा गुरुङ भाइ के भन्दैछ, संविधान संशोधन गर्यो भने त आर्मी आउँछ अरे। यो देशमा कतिचोटि संविधान संशोधन भयो? इतिहास पढेका छैनन्।
तर
अनि बारबारा फाउन्डेसन मेरो आमा हो, मैले त केही गर्ने होइन, बारबारा फाउन्डेसनले जे भन्छ त्यही गर्ने हो अरे। अनि उनी नेपाली हुन्। एउटा पोसाक बिनाको मानिसले आज नेपाल प्रहरीमा त्यत्रो वर्ष जागिर खाएर इमान्दार भएका आर्मी चिफ र प्रहरी चिफहरूलाई थर्काउँदै थियो।
दादागिरी शैलीमा अगाडि बढेका छन् सुदन गुरुङ, दादागिरी चलेको छ,
यो के गुन्डाराज हो?
गुन्डा राज चलाइरहेका छन् सुदन गुरुङले।
हो त।
कसरी भन्नुहुन्छ? जेनजीका
संसदमा गएर, प्रधानमन्त्री कार्यालयमा गएर, प्रहरीहरूको बैठक भइरहेको, सुरक्षाकर्मीहरूको बैठक भइराखेको बेलामा गएर थर्काउने कहाँको मानसिकता हो उहाँको?
होइन के हो त? कसरी परिचालित हुनु यिनीहरू?
हो, परिचालित हुन्।
स्वचालित हुन् कि परिचालित हुन्, के लाग्छ तपाईँलाई?
सुचालित व्यक्ति त नेपाली हुन्छन्।
होइन, तपाईँ एउटा आसनमा हुनुहुन्छ, एउटा पवित्र स्थानमा हुनुहुन्छ, यसरी झुटा कुराहरू नगर्नुहोस्।
त्यही त पवित्र कुरा गर्दैछु भनेको, त्यही त पवित्र कुरा गर्दैछु।
एउटा पवित्र स्थानमा यो त्यो ठाउँमा रहेर पनि यसरी नाना थरीका आरोप लाउने, भए नभए कुरा गर्ने, अनर्गल कुराहरू यस्ता लाउने, तपाईँलाई पाप लाग्छ, सराप लाग्छ।
आरोपै लाउने भए, आरोपै लाउने भए मैले रविलाई लाउँथेँ होला, बालेनलाई लाउँथेँ होला, हर्कलाई लाउँथेँ होला, अरू अरूलाई लाउँथेँ होला, किन लाइन? किन लाइन?
सुदन गुरुङ जनताको लागि, जेनजी युवाको लागि, देशको लागि छैनन्।
छैन। एनजिओको लागि हो, बारबारा फाउन्डेसनको लागि हो।
स्वार्थ के छ यसमा?
हो, स्वार्थ उहाँकै स्वार्थ छ त, बारबारा फाउन्डेसनको स्वार्थ छ त। स्वार्थ टिबेटलाई फ्री गराउनु छ, त्यति हो।
अहिले टिओबीको टी सर्ट खुब भाइरल भएको छ आन्दोलनमा।
हो हो, टिबेटन हो के ओरिजिनल ब्लड रे।
के हो यो? यसको राज के हो यो? यसले के गर्छ?
अनि त्यहाँ हेर्नुहोस् त के भनेको छ, आगो लागे लाग्योस्, फोरिए फोरियोस्, मन्दिर भत्के भत्कोस्, जेसुकै होस्, तर मेरो देश चाहियो अरे। कुन देश चाहियो उहाँलाई? टिबेट चाहियो अरे क्या, नेपालमा बसेर।
नेपाललाई तिब्बत बनाउने भन्न खोजेको के?
भन्न खोजेको टिबेटलाई स्वतन्त्र चाहियो रे, नेपाललाई मरुभूमि बनाएर, नेपाललाई युक्रेन बनाएर टिबेटलाई फ्री हुनु पर्यो रे।
के नेपाललाई युक्रेन बनाउने चलखेल हुँदैछ भित्र?
हो हो अवश्य,
यति धेरै गम्भीर भू राजनीति भित्रभित्र चलिरहेको छ होइन?
हो हो अवश्य।
यी सूचनाहरू संयन्त्रहरू तपाईँले कसरी थाहा पाउनुहुन्छ?
हे तेरि तपाईँ, हे तेरि म डेली मैले कसरी थाहा पाएँ?
कसरी थाहा पाउनुभयो तपाईँले?
84मा चुनाव हुँदैन, यो व्यवस्थाले 82 काट्दैन, 2084 नभन्नुहोस्, मैले कसरी थाहा पाएँ त?
काट व्यवस्था त फेरि अड्डियो त, चुनाव पो भएन, व्यवस्था त टेकिरह्यो त,
हे तेरि के व्यवस्था दिएको? व्यवस्था छ अहिले, अहिले व्यवस्था छ।
अड्याइरहेका छन् त, धर्म रहेको छ तर पनि त थामेका छन्। हेर्नुहोस् त, प्रधानमन्त्री सुशीला कार्कीले, राष्ट्रपतिले अड्याइरहेका छन्, दुई हात खुट्टा
यो सुन्नुहोस् न, सुन्नु न, मरेको लासलाई भेन्टिलेसनमा राखेर उसको आफन्त आउँदैछ, त्यति बेलासम्म भेन्टिलेसन नखोलौँ भनेर राखेकोलाई होइन छ भन्नुहुन्छ तपाईँले, त्यो त मृत हो नि, मृत भइसक्यो।
मृत्यु भइसक्यो, यो असफल भइसक्यो, अब परिवर्तन हुनुपर्छ।
हो,
तर चाहिएन नि, जेनजी युवाले त यही संविधान चाहिन्छ, यही संविधानलाई बरु पुनर्लेखन गर्नुपर्छ, फेरबदल गर्नुपर्छ, तर यहाँभन्दा हामी बाहिर जानु हुँदैन। यदि बाहिर गयो भने विदेशी हस्तक्षेप हुन्छ, विदेशी सेना आउँछन्, विदेशी सेनाले हाम्रा दिदी बहिनीमाथि बुट पचार्छन्, दिदी बहिनीमाथि बलात्कार गरेको हामी हेर्न सक्दैनौँ भने ती युवाहरूले।
हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, अहिलेको सरकार भनेको हिजो केपी शर्मा ओलीको सरकार भन्दा पनि क्रूर सरकार भएको छ।
कसरी भयो?
स्वतन्त्र हो त।
होइन, केपी ओली सरकारको त कुरो कसरी?
माइती घरमा खाजा खाइराखेकोलाई हातगोडी लगाइराखेको छ, माइती घरमा एउटा देशको लागि आवाज उठाउनलाई हातगोडी लगाएर जेल लगिराखेको छ। हिजो अस्ति चाहिँ केही युवाहरूले चाहिँ र्याली गर्न लागेको थियो, स्वीकृति दिएन।
होइन, ओलीभन्दा अराजक भयो यो कार्की सरकार।
हो हो, अराजक भएका छन्।
कसरी भयो यो त?
100वटा गाडी दिएर रातको लागि गाडी लिएर गएका थिए, अनि ओलीभन्दा के कम्ती भए?
हो,
के कम्ती भए?
यिनी कम छैन नि होइन, तानाशाही छन् यिनी पनि।
छैनन्, छैन, यिनी पनि ताना छैन।
तर यिनले त जनताको पक्षमा जनताका मुद्दाहरू उठाउँछन् भनेर गएकी थिइन्।
खै उठाएको? खै त एकजना मेरा त्यत्रा 80जना भन्दा 82जना भाइ बहिनीहरूको मृत्यु भइसक्यो। तपाईँहरूलाई थाहा नहोला सायद, मलाई थाहा छ।
अब जुन असोज 23-24 गते जुन विध्वंस गरियो, जुन जेनजी युवामाथि दमन गरिएको थियो नि, जेनजी युवामाथि जुन गोली ताकी ताकी हानिएको थियो नि, त्यतिखेर जुन जिम्मेवारी नेतृत्वमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, सिडिओ सबैलाई तत्काल पक्राउ गर्नुपर्छ भन्ने यही सुशीला कार्की हुनुहुन्छ, तर प्रधानमन्त्री हुनुहुन्छ। तर अहिलेसम्म पक्राउ किन परेका छैनन् यिनीहरू? किन डराइरहेका छन् अझै पनि?
उनी नेपाली होइनन्, विदेशी हुन्।
होइन, तपाईँले सुशीला कार्कीलाई विदेशी भन्न भ्याउनु भयो, तपाईँ यो झुटो कुरा गर्नुहुन्छ।
हो त, हो त, नेपालीले बनाएको प्रधानमन्त्री होइन क्या,
विदेशीले बनाएको
विदेशीले बनाएको, टिओबीले बनाएको प्रधानमन्त्री, दलाई लामाले बनाएको प्रधानमन्त्री
होइन, शुभकामना बधाई दिँदैमा दलाई लामाले बनायो भन्ने हुन्छ, विदेशीले बनायो भन्ने हुन्छ?
हो। आजसम्म नेपालमा, नेपालको इतिहासमा आजसम्म यत्रो प्रधानमन्त्री भए, किन शुभकामना दिएनन्? किन उनलाई मात्रै शुभकामना दिए?
होइन, उनलाई चाहिँ अब शुभकामना दिन मन लाग्यो, नेपालको पहिला महिला मन्त्री हो, प्रधानमन्त्री हो नि त,
नेपालमा महिला राष्ट्रपति नै बनिसक्यो, किन शुभकामना दिएनन् त्यो बेलामा?
प्रधानमन्त्री भयो त,
पदको हिसाबले त के राष्ट्रपति उच्च हो, किन दिएनन्?
तर प्रधानमन्त्रीलाई दियो नि त।
उनी प्रधान न्यायाधीश हुँदा किन दिएनन्?
यसमा भित्र गम्भीर षड्यन्त्र छ यसभित्र होइन।
हो, गम्भीर षड्यन्त्र छ।
तर गुरु, यो जुन ओलीलाई, रमेश लेखकलाई, ती 76 जनालाई हत्यारा गर्ने हत्याराहरूलाई किन पक्राउ गर्न सकेन कि यो सरकारले?
ए बाबा, यिनीहरूले न त हत्यारालाई पक्राउ गर्छन्, न त हत्यारालाई पक्राउ
होइन गुरु, मान्छे मारेपछि त पक्राउ पर्नुपर्छ नि।
पर्नु पर्थ्यो, पर्छ, नपरेका कारणले गर्दाखेरि फेरि देशमा रक्तचाप हुन्छ, अनिष्ट हुन्छ। यदि अनिष्टलाई बचाउने भने तत्काल इमिडिएट यिनीहरूलाई हातगडी लाउनु पर्ने थियो, तर यिनीहरूलाई हातगडी नलाएर अब मलाई लाउँछन्, अब तपाईँहरूलाई लाउँछन् क्या हातगडी।
तर यहाँ त आत्तिएका छन् रे। हेर्नुहोस् त, पूर्व सांसद कृष्णबहादुर महरालाई हतकटी लगाएपछि यतिखेर ओली, रमेश लेखक आत्तिएका छन् रे, तर्सिएका छन् रे, अब कुन दिन मेरो हातमा नै हतकटी लाग्छ
ए ओलीले खुल्लाम च्यालेन्ज दिएको थियो, लताएर मलाई समात म यहीँ छु भने ओलीको भाषण सुन्नु बसेन, खुल्ला च्यालेन्ज दिएर बसेको छ त।
भन्दैछन्। यो सुशीला कार्कीको सरकारलाई हामी मान्दैनौँ गन्दैनौँ भन्छन्,
हो, खुल्ला च्यालेन्ज दिएछ त, खै त के गर्नु सक्यो त?
पक्राउ नै गर्न सक्दैनन्।
कहाँ सक्छन्?
अहिले गृहमन्त्रीको हिम्मत छैन, आँट छैन।
छैन छैन छैन।
गृहमन्त्रीलाई त भन्नुभयो ओलीजीले, बाबु धेरै चामक चुमुक नगर्नु भन्नुभयो होइन।
हो,
केपी ओलीको बाबु हुन् क्या? केपी ओलीको बाबु हुन् क्या?
बाबु यो फुच्चे बच्चा, मैले चिन्दा पनि चिन्थेन, फुच्चे बच्चा भन्नु भन्छ त।
ओली पक्राउ पर्दैन त्यसो भए। तर यो समयमा तपाईँले यो गृहमन्त्री असफल भइसक्यो, अहिले धेरैले आशंका गर्न थालिसके यो ठाउँमा गृहमन्त्रीको पदमा यदि रवि लामिछाने भइदिए कि यिनीहरूको अहिले जेलको काठ
हो, यो ठाउँमा यदि गृहमन्त्रीको ठाउँमा रवि, प्रधानमन्त्रीको ठाउँमा दुर्गा प्रसाई जस्ता व्यक्तिहरू है, फेरि मैले उहाँको फ्यान भएर भनेको होइन, यस्ता व्यक्ति भइदिएको है कोक्रो ठ्याक लाएर आज देश सुशासन भइसक्थ्यो।
हो कति यिनीहरूले घोप्टो पारेर लात्तालाई हान्थे पछाडिबाट,
कोक्रो ठ्याक लाएर हो, लातै लातले हान्ने जेल ठोक्थे।
जेल पसिसक्थे होइन।
हो, खै त गरे, आर्मी चिफले त बोलाएको हो नि त, रविलाई पनि छोड्या हो, दुर्गा प्रसादले पनि बोलाएको, तर मानेन, किनकि विदेशी आन्दोलनै बिचमा के भयो, जेनजी भाइहरूलाई उकासियो, तर लास्टमा नेतृत्व गर्दाखेरि एनजिओको हातबाट नेतृत्व भयो कि त्यो भयो।
हो। तर यतिखेर जेनजी युवाहरू पनि एकजुट हुन सकेनन् के सँगै सँगै। हेर्नुहोस् त, प्रधानमन्त्री सुशीला कार्कीले जेनजीका युवाहरूलाई मन्त्री परिषदमा लिने निर्णय गर्नुभयो।
नेतृत्वविहीन राज्य कस्तो हुन्छ? नेपाललाई हेरे हुन्छ, राजा नभएपछिको यो यति वर्षको शासन। नेतृत्वविहीन आन्दोलन कस्तो हुन्छ भने जेनजी आन्दोलनलाई हेरे हुन्छ।
नेतृत्वविहीन हो होइन।
हो,
अब के त जेनजी युवाहरू पनि मन्त्री परिषदमा देखाउनु पर्नुपर्छ, मन्त्रीमा बन्नुपर्छ भन्ने कुरा आइरहेछ, के
को बन्ने? सुदन गुरुङ
उठिरहेछन् आवाजहरू। अब को को जान्छन्, अब उनीहरूले छलफल गरेर जालान् नि।
को बन्ने क्या?
तपाईँले देखे अहिले पछिल्लो निकै चर्चामा रहेका सुदन गुरुङ, बिराजन ढुङ्गाना, प्रवेश दाहाल, यी व्यक्तिहरू कस्ता छन्? यिनीहरू ठिक छैनन् र?
अब दाल भनेका दालै हुन् होइन, दालै खाएर गएका हुन् तिनी होइन। अब अर्को के भन्नुभयो, उहाँ बोल्नै हुन्न होइन, उहाँ बोल्नै हुन्न, घरमा गएर टक्क उहाँ त फेरि सुदन गुरुङ त अब के अरे बारबारा फाउन्डेसनलाई आमा भन्ने मान्छे विदेशीलाई आमा भन्ने मान्छे स्वदेशी काम कसरी गर्लान्?
बिराजन ढुङ्गाना, सुदन गुरुङ त ठिक छैन नि त। होइन, आमा भन्दैमा कसरी विदेशी हुन्छ नि त? फेरि त्यो नि आमा भन्दैमा विदेशी हो,
कसरी? विदेशीको छोरा के नेपाली हुन्छ? कस्तो कुरा गर्नुभएको?
नेपाली हो नि त उनी,
तपाईँको आमा बारबारा फाउन्डेसन हो, अनि त्यही भएर तपाईँ नेपाली हो।
होइनन्,
कस्तो कुरा गर्नुभएको तपाईँ? बारबारा आमा भन्नेको छोरा नेपाली हुन्छ? कस्तो कुरा गर्नुभएको तपाईँ?
विदेशी हुन्।
हो
होइन, किन विदेशीलाई चाहिँ हामीले जेनजी युवाहरूले चाहिँ लिडर माने त?
बाबा चिनेनन् अहिले। त्यसै कारण ती जेनजी आन्दोलनकारीहरू जसले चाहिँ यिनीहरूलाई माने यिनीहरूको मुख बन्द गर्दैछन्। कसैलाई जेलमा हालेर, कसैलाई मुख बन्द गरेर, कसैलाई बोल्न नदिएर, कसैलाई राष्ट्रपति भवन छिर्न नदिएर, कसैलाई प्रधानमन्त्री कार्यालय छिर्न नदिएर मुख बन्द गरिराखेको देखिराख्नु भएको छ।
अब हजुर गुरु मिराज ढुङ्गानाले भन्दैछन्, मिराज ढुङ्गानाले भन्दैछन्, अब देशव्यापी रूपमा हामी युवा फेरि एकजुट भइसकेका छौँ, फेरि पनि हामीले शक्ति देखाउँछौँ यी फटाहरूलाई तह लगाउनको लागि। यिनीहरूले हाम्रा मुद्दाहरू सुनेनन् गनेनन्, हाम्रो रगत अझै पनि तातै छ, सुकेको छैन, उम्लेकै छ।
उहाँ मिडियामा बोल्नु होइन, उहाँ मिडियामा बोल्नै हुन्न, बेलुका गएर टुट्ट खानुहुन्छ कि के हो होइन, अनि मात्रै बोल्नुहुन्छ। मिडियामा बोल्न मिल्दैन भन्नुहुन्छ, उहाँ गएर बोल्नै नमिल्ने के रहेछ त्यस्तो? यदि नेपाली हो र नेपालको लागि त्यहाँ केही छलफल भएको थियो भने त बोल्न मिल्थ्यो नि त।
बोल्नु पर्छ आउनु होइन। तपाईँले मिराजन ढुङ्गालाई पनि शङ्कास्पद तरिकाले अभिव्यक्ति दिने
हो हो, त्यत्रो भाइ बहिनीलाई उस्काउनु भयो आन्दोलनमा, स्वयं उहाँ आउनु भएन।
आउनु भएन होइन? दबाब आयो अरे, मार्ने धम्कीसम्म आयो अरे,
कस्तो दबाब? जो मान्छे देशको लागि मर्छु, म लड्छु, बलिदान दिन्छु भन्ने मान्छे आएन भने म त्यो उ गर्न पाइन्छ? पाइन्छ। त्यो त गद्दार गरेको, जेनजी भाइमाथि, जेनजीमाथि गद्दार गरेको ठुलो गद्दार हो उहाँ।
आउनु पर्थ्यो होइन? के मिराजन ढुङ्गाना गद्दारी हो?
हो,
होइन, तपाईँले गद्दारी नबोल्नु न।
यदि गद्दारी नभइदिएको भए त्यो आन्दोलनमा किन उपस्थित भएन? उसको ज्यान जोगाउनु चाहिँ आन्दोलनमा उपस्थित नहुने, अहिले मन्त्री खानुको लागि पड्काउनुको लागि म हुँ भन्दै हिँड्ने।
होइन, डराए अब सानो, अब भर्खर हाम्रा जेनजी युवाहरू बच्चा नै छन्, अब डरायो होला नि अब।
ए तेरिका, त्यसैले नै पृथ्वीनारायण शाह डराएको भए, बलभद्र कुँवर डराएको भए, अमरसिंह थापा डराएको भए, पेन्सन थापा डराएको भए यो देशै बन्ने थिएन के?
होइन, यहाँ त चारैतिर सेनाको घेराभित्र रहेको राजालाई मार्ने देशमा अनि त्यो सानो बच्चा चाहिँ डराउँदैन भने
त्यसपछि अनि अरूलाई मार्न मिल्छ? अरूलाई उत्साहमा मार्न लाउने, आफू किन बस्नु?
मारे त, गोली ठोके, गोली ठोके।
हो, उसलाई थाहा थियो ऊ पनि परिचालित हो, त्यहाँ गोली ठोक्छ मर्छ भन्ने थाहा थियो, त्यसैले ऊ ज्यान जोगाएर त्यहाँ बस्यो।
ए मिराजन पनि परिचालित, सबै परिचालित।
हो हो, अवश्य हो, हो हो।
अब के देशै परिचालित भनिदिने? देश पनि हजुरहरूले ल्यायो थप्प बसाइदिएको सरकार परिचालित।
अहिलेको सरकार परिचालित हो। हो, जो परिचालित थिएनन् तिनीहरू त, जो परिचालित थिएनन् त्यो त जेलमा छन्, बोल्नै दिएका छैनन्।
अब जनताको सरकार आउन, अब जनताको सरकार आउनलाई के गर्नुपर्छ त?
अब जनताको सरकार आउनुको लागि यहाँ ठुलो विद्रोह हुन्छ, फेरि विद्रोह हुन्छ।
कसका घरमा आगो झोस्नुपर्छ, कतिलाई मार्नुपर्छ, के गर्नुपर्छ?
अब त्यो म भन्दिनँ है, म कसैको घरमा आगो लगाऊ भन्ने मान्छे होइन, कसैलाई काटा भन्ने मान्छे।
अनि विद्रोह हुँदैछ, विद्रोह त एउटा त्यो समय सीमा त्यसको त्यो तोक्या त हुँदैन होला।
त्यो त जे यथार्थ, त्यो यथार्थ हो, हो त्यो कसै मैले त्यो भएर नगर, घरबाट ननिस्क होइन,
विद्रोह भनेपछि त विद्रोह नै हो, युद्ध भनेपछि त युद्ध नै होला। ए घरभित्रै बस होइन, घरभित्र आँखा चिम्लेर सुत।
त्यो नगर होइन, साँच्ची नै नगर भन्छु कि जबसम्म सही
तर देशमा शान्ति सूची अमन चैन त हुनु पर्यो नि।
हो, जबसम्म सही नेतृत्व पाउँदैनौ, यो मैले भनिरहेको छु, जबसम्म सही नेतृत्व पाउँदैन तबसम्म लैलैमा लागेर अस्तिको जस्तो व्यर्थैमा ज्यान नफाल, ज्यान नफाल, नउत्र,
ज्यान नफाल होइन, सडकमा नउत्र। तर फेरि मिराजले भन्दैछन् नि, फेरि आन्दोलन गर्छौँ भन्दैछन्।
आफै स्वयं के अरे उत्रेर हेरोस् न अनि गरोस् न। फेरि आन्दोलन गर्छु भने सबैलाई उचाल्ने अनि आफू भाग्ने।
भनिसके जुन बालाई हामीले
पहिलो नेतृत्व उसको हुनु पर्यो, पहिलो गोली तान्ने ऊ होस् न, अनि बल्ल मान्छ, फेरि भाग्छ।
के सर्वसाधारणले खाने गोली पहिला मिराजले खानुपर्छ पछि।
हो, अमरसिंह थापाले गोली खाएरै यो देश बचाएको हो।
त्यसो भएपछि मिराज ढुङ्गाना भगौटा भए, भगुवा भए होइन, जेनजी युवाहरूलाई 12-13 वर्षकालाई धोका दिए, धोकेबाज हुन् उनी होइन तपाईँको भाषामा
हो हो, भगुवा भगौडे, हो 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 हो, यथार्थ सत्य त्यही हो, मेरो भाषामा होइन, दुनियाँले बुझेको त्यही हो, संसारले बुझेको त्यही हो।
होइन। जनताले त ठिक छन् सही छन् भन्दैछन्,
प्रत्येक विवेक भएका जनताले बुझेको त्यही हो, विवेक नभएको जनताले भट्टीमा बसेर त जे पनि भन्छन् नि भने।
फेरि भट्टीमा बस्या भन्दैन जनतालाई, नेपाल जनता भट्टीमा बस्नेहरू भन्दैन।
हो त, हो त, हो त, हो त, हो त।
कसरी भयो भट्टीमा बस्ने?
भगवान्को नाकमा पसिना आयो भने मेरो केमा पसिना आयो भन्ने त्यो भट्टीमा बसे होइन त? सत्य मान्छेले त्यो बोल्छ?
असत्य हुन्।
हो, सत्य मान्छेले त कमेन्ट लेख्छ नि, राम्रो लेख्छ नि, उ भनेर दुनियाँ भाषा लेख्छ।
अहिले जुन पद हुन्छ हुन्छ।
त्यसो भएर आमा बाउ हुँदैन। दिदीबहिनी हुँदैन? मैले लेखेको शब्दले मेरो आमा बाउलाई कस्तोको छोरा हो भनेर सोध्छ भन्ने हुँदैन?
होइन हामी नेपाली होइन गुरु, हामी नेपाली संस्कार छौँ, नेपाली सभ्यतामा छौँ, हाम्रो संस्कार संस्कृति छुट्टै पहिचान, हाम्रो छुट्टै पहिचान छ।
त्यो संस्कार र सभ्यता भएको मान्छेले त्यस्तो नाना बाती नाना बाती नाना थरीको नाम लिएर चाहिँ उ गर्छ, कमेन्ट लेख्छ। तपाईँ भन्नुमा त होला, तर यो र ऊ त भन्दैन नि।
त्यो त भन्नुपर्ने असभ्य भाषा प्रयोग हुँदैन
हो हुँदैन। अनि कतिको सभ्य रहेछन् कतिको असभ्य रहेछन् भने त्यो कमेन्टले थाहा पाउनुहुन्छ तपाईँले।
गुरु। यो पछिल्लो समय लुसिफरको ट्याग लागिरहेछ क्या, यो लुसिफर भनेको रहेछ।
खै लुसिफर भने यो अङ्ग्रेजी भाषाहरू मलाई थाहा छैन, सबै विदेश
बालेन शाहलाई अहिले लुसिफर भनिरहेछन् क्या, शैतान भनिरहेछन्।
अब जे भनुन् भनुन् होइन, त्यो उहाँको बारेमा त्यति होइन म भन्न सक्दिनँ।
होइन बालेन शाह शैतान हुन्, लुसिफर हुन्
उहाँ शैतान हुन् न शैतान हुन्, त्यो जनताले गर्ने कुरा हो। मैले जे भन्नु त्यो भनिसकेँ विगतमा।
होइन। ध्वस्तै बनाएर सिद्ध्याए अरे, राजदरबार सिद्ध्याउने बालेन शाहका बा हुनु भने देश सिद्ध्याउने बालेन हुन् भन्दैछन्।
त्यो त जनताले बुझेछ नि त, जनताले जे भन्छन् जनताको आफ्नो स्वतन्त्रता छ। मैले जे भन्नुपर्ने विगतमा भनिसकेँ। अब एउटै मान्छेलाई पटक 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 म भन्ने मान्छे होइन कि, मरेको लासलाई लात्ती हान्ने मान्छे होइन, म जीवित व्यक्तिसँग लड्ने मान्छे।
होइन कहिले म त्यही मरेको मर्या छैन कि, ढल्या मर्या जस्तो गरेको छ कि, लात्ता लाने उठ्छ कि?
को को
तपाईँले भनेको त्यो मरेको लासलाई लात्ता लाने उठ्दैन।
होइन होइन, जो मरिसक्यो भनेर जे के अरे घोषित हुन्छ नि त्यस्ता मानिसलाई पूजा गर्नु अरे के।
अब देशको अवस्था के हुन्छ गुरु? तपाईँको ध्यान दृष्टिले, तपाईँ एउटा पवित्र आश्रममा हुनुहुन्छ, बस्नु भएको छ, एउटा तपाईँको ध्यान दृष्टिले ल भनिदिनु खुलस्त तरिकाले,
मैले सुन्नुहोस् सुन्नुहोस्, यो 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 दियो छोएर भन्दैछु म बारम्बार,
दियो छोएर हात छातीमा हात राखेर भन्नुहोस्।
छातीमा हात राखेर दियो छोएर मैले बारम्बार भन्दैछु, यो हप्तामा मात्रै म 5 चोटि 4 चोटि, अस्ति एकचोटि गरेर 5 चोटि म दक्षिणकाली गएँ। प्रत्येकचोटि मैले आमालाई
के छ दक्षिणकालीको एउटा त्यो सन्देश के ल्याउनु भएको छ, के छ ल भनिदिनुहोस् 3 करोड हाराहारी जनतालाई।
हो कालीले के भन्नुहुन्छ भने नि, जुन यो 82 जनाभन्दा बढीले रगत बगाए उनीहरूको सपना
होइन 76 जनाले कहाँबाट 82 आयो फेरि? तपाईँले
82 जना भन्छ, तपाईँ त्यो हावाको उ गर्ने 82 जनाभन्दा बढी छ, टोटल न्युज हेर्नुहोस् के भन्नु।
कहाँ देख्नुभयो तपाईँले 82? फेरि
अरे देवी कालीले भनेको सत्य हुन्छ, सत्य नै हुन्छ। 82 जनाभन्दा बढी मरिसके। तपाईँ खोक्रो कुरा नगर्नुहोस्, राम्रोसँग सूचना हेर्नुहोस्।
76 आयो।
हेत्तरी 82 भइसक्यो भने हामी मन्दिरमा बसेर भन्छौँ देवीले भनेको कुरा कहिले पनि झुटो हुँदैन,
देवीले भनेको कुरा झुटो हुँदैन, झुटो त भयो त नि।
हुँदैन। कसरी भयो?
76मा भइरहेछ, समाज हेर्नुहोस् न, सामाजिक सञ्जालमा सबै 76 मरिरहेछ।
अरे 82 भइसक्यो भने हेत्ते राम्रो सामाजिक सञ्जालमा, ए सामाजिक सञ्जालमा तपाईँहरू राम्रोसँग हेर्नुहोस्, 82 जना भइसकेछ।
तपाईँ भन्नुहुन्छ 82, कहाँबाट आयो 82? सामाजिक सञ्जाल न्युज पनि आइसकेको छ, आधिकारिक रूपमा न्युज आएको छ।
होइन तपाईँहरू कोट्याउनु तपाईँहरू कर्तव्य हो नि त।
होइन तपाईँले भन्नुभयो अराजक तरिकाले 82 भन्नुभयो, 76 छ,
हो त, मैले भने त 82 प्लस भनेको छु, प्लस
आज 82 क्रस अहिले कति भयो? सबै 90 पुगे
82 प्लस भनेपछि आफै बुझ्नुहोस्। अब 82 प्लस छन्, हावादारी होइन, होइन होइन, यथार्थ सत्य हो, होइन होइन यथार्थ,
जति पनि। होइन यसरी हावादारी कुरा अराजक फैलाउनु भएन के नेपाली जनतामाथि, यसरी झुटो अफवाह फैलाउनु भएन। तपाईँ जस्तो एउटा सच्चा धर्मगुरुले
हे भगवान, यथार्थ सत्य हो। यो भोलिका दिनमा जनताहरूले पनि नोट आउला,
भोलि आउँछ थाहा हुन्छ होइन, पर्दाफास हुन्छ, छताछुल्लो हुन्छ कि
थाहा पर्दाफास हुन्छ, पर्दाफास हुन्छ। 82 जनाभन्दा बढी मृत्यु हुने छन् होइन, कतिजना भए मलाई थाहा छैन। अब फेरि मृत्यु हुने क्रममा जारी नै छ। 82 जनाभन्दा बढी मर्ने छन्, 82 जनाभन्दा बढी मर्नेवाला छन् अस्तिको आन्दोलनको कारणले गर्दाखेरि।
अझ मृत्यु हुनेछन्।
यिनीहरूको सपना पुरा हुँदैन। जबसम्म यिनीहरूको सपना पुरा हुँदैन तबसम्म रक्तचाप भइरहेको छ भनेर कालीले भन्नुभएको छ। अनि म झुटो बोलौँ?
तपाईँ सत्य बोलिरहनु भएको छ, तपाईँ बोले कि तपाईँ भित्र रहेर काली बोले
हो हो हो, म भित्र रहेर काली बोलेको।
हामी पत्याउने
अरे यथार्थ सत्य भोलि आउँछ त, सोध्नुहोस् त गुरु, तपाईँले भने सत्य भने तपाईँले त्यही भन्दै हुनुहुन्थ्यो त, मैले 82 काट्दैन, 84मा चुनाव हुँदैन, मिसन 84 नभन्नुहोस् भनेर रविलाई गाली गर्दा म पत्याउने भन्नुभएको थियो त।
होइन?
अहिले पत्याउनु भयो नि त, अहिले पत्याउनु भयो नि त, होइन?
होइन तपाईँको बोलीमा के छ? होइन गुरु तपाईँको बोलीमा के छ त्यस्तो कि तपाईँले भनेको ठ्याक्कै मिल्नुपर्ने? मिल्ने कसरी मिल्ने?
मिल्छ, देवीको शक्ति हो,
शक्ति छ,
साधक हुनु पर्यो। तपाईँमा पनि त्यो शक्ति, साधना गर्न जान्नु पर्यो। प्रत्येक मानवमा छ त्यो शक्ति, सबैमा छ।
सबै मान्छे मानवमा छ शक्ति,
प्रत्येक मान्छे जन्मेपछि त्यो शक्ति हुन्छ क्या, तर ऊ सांसारिक मोह, सांसारिक लोभ, मोह, पापमा फसेको हुन्छ, सांसारिक दुनियाँमा फसेको हुन्छ। कुनै पनि साधकले यथार्थ सत्य जे बोल्छ नि त्यो देख्छ, त्यो हुन्छ, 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 हुन्छ।
हुन्छ होइन? अब गुरु उसो त हामी अन्त्य अन्त्य छौँ। पछिल्लो समय सामाजिक सञ्जालमा निकै चर्चामा रहेका एकजना पत्रकार दिवाकर शाहले पनि एउटा देश ठुलो भयङ्कर सङ्कट पर्दैछ, कसैको एनजिओ आइएनजिओको कब्जामा जाँदैछ देश भनेर सामाजिक सञ्जालमा अफवाह फैलाइरहेका छन्।
सत्य भनिरहेको के को अपवाद फैलेर हो?
खै त प्रमाण?
सत्य बोल्नेहरूलाई तपाईँलाई मेरो यो मन्दिरमा कोही मान्छे आएर नि मैले उसको चिनाएर त मर्छस् भने मा कसो मर्छ, मा कसो मर्छ त्यो मान्छे।
राति मध्यरातमा प्रधानमन्त्री कार्यालयमा चाहिँ होइन, तपाईँले मान्छेको मर्ने बाँच्नेको तपाईँसँग त्यो हुन्छ, त्यो टिकट हुन्छ
मैले धेरै पहिलादेखि विपिन नेपालमा आउँदैन भनेको थिएँ, आउँदैन आउँदैन आउँदैन, यो पनि आउँदैन। ल ल
होइन? यमराजसँग सिधै तपाईँको कन्ट्याक्ट छ क्या हो?
जोसँग कन्ट्याक्ट होस्, आउँदैन आउँदैन आउँदैन।
होइन, कसरी लिस्ट चाहिँ यो सार्वजनिक तपाईँले पत्ता लगाउनुहुन्छ, यो गए जान्छ, यो आए आउँछ?
तपाईँ हो कसरी भन्नु, तपाईँ साँच्ची नै जान्न चाहनुहुन्छ देवीको साधक बन्नुहोस्, म कहाँ आउनुहोस्, साधना गर्नुहोस्, तपस्या गर्नुहोस्, तपाईँले पनि थाहा पाउनुहुन्छ।
यसको मतलब तपाईँको त्यो यमराजसँग सिधै कन्ट्याक्ट छ, यमराजले जे जे भन्छ तपाईँ त्यही त्यही भन्ने होइन?
होइन होइन, म देवीको साधक हुँ,
यमराजले जे जे म यसलाई टिपेर लैजान्छु भनेपछि तपाईँ त्यही भनिदिनुहुन्छ होइन?
होइन म देवीको साधक हुँ। देवीले जे बाणी गर्नुहुन्छ त्यही बाणी चाहिँ म तपाईँहरूलाई भन्छु, त्यति मात्र।
विपिन जोशी नेपाल आउँदैन नि त्यसो भए?
आउँदैन
होइन, धेरै नेपाली आशा गरेका छन्, हाम्रा नेपाली युवा विपिन जोशी आउँछन्, उनका हेर्नुहोस् त आमाले बहिनीले कति धेरै मेहनत आँसु झारिरहेका छन्, एउटी आमाले धेरै आँसु झारिरहेका छन्, मेरो छोरा आउनेछ, मेरो काख भरिनेछ भनेर।
आउँदैनन् भने त ए ओ 1 2 1 1 1 2 3 4 विपिन जोशी नेपालमा आउँदैनन्। हामीले नेपाल विपिन जोशीलाई नेपालबाट गुमाइसक्यौँ।
होइन, तपाईँले भनेर हुन्छ, पत्याउनु मिल्छ
अब भोलि पर्सिको न्युजबाट थाहा पाउनुहुन्छ, यो पनि पत्याउनुहुन्छ भन्नु, 84 पत्याउनुहुन्छ भन्नुभएको थियो, 82 पत्याउनुहुन्छ भनेको थियो होइन, के अरे केपीको सरकार ढल्छ भने त पत्याउनुहुन्छ भने
होइन? तपाईँ एउटा आशा लाग्दो आशा, अझै आशा राख्ने ठाउँ छँदा छँदा तपाईँ त छँदै छैन भनिदिने। यसरी निराशामा त झन् निराशा थप्ने तपाईँ
अब नभएको कुरा त छैन भन्नु, नभएको कुरालाई छैन भन्नु पऱ्यो।
होइन? गुरु जस्तो मान्छेले त एउटा रुने मान्छेलाई हाँसाउन सिकाउने हो नि त, निराशालाई आशामा परिणत गर्ने
कसरी मरेको मान्छेलाई जिउँदैछ आउँछ, यति पैसाले तेरो छोरा म तानिदिन्छु भन्ने झुटो बोल्ने?
होइन? झुटो नबोल्ने, सही बोल्ने
अनि हो मेरोमा आइज म ढाङ्गो ठटाएर तेरो बिरामी ठिक गरिदिन्छु भन्ने,
होइन? तपाईँले ध्यान उठाएपछि ठिक हुन्छ
किन हुनेलाई मैले गरेर छोएर ठिक हुन्छ, नहुनेलाई हुँदैन।
होइन? गरेर स्विट गरेर बित्तिकै ठिक हुन्छ
यहाँ पासपोर्ट लिएर आएको थिएँ, पासपोर्ट ढ्याक्क गर्ने बित्तिकै त विदेश हुन्छ, भिसा लाग्छ लाग्छ, लाग्दैन लाग्दैन भनेर पर्खाउँछु, ऊ लाग्नेलाई लाग्यो, नलाग्नेलाई लागेन।
होइन? पासपोर्टमा लेखा हुन्छ भिसा, म त्यो पासपोर्टले भन्छ तपाईँलाई म पासपोर्ट भिसा लागिहाल्छु भन्दै त्यही भन्छ कि के भन्छ?
म साधना गर्छु कि देवीको साधक हुँ क्या, त मैले थाहा पाउँछु क्या।
थाहा पाउनुहुन्छ होइन?
मैले यही काठमाडौँमा जीवित छन् आज मान्छे आउँदा यही काठमाडौँमा हराएको 10 रोपनी जग्गा मैले पत्ता लगाइदिएछु, 10 रोपनी जग्गा।
10 रोपनी जग्गा होइन, जग्गा त जग्गाकै ठाउँमा होला नि, कहाँको जग्गा पत्ता लगायो भनेको थियो तपाईँले?
त्यति मात्र नभएर पोखरामा 2.5 तोला सुन हराएको 15 दिन पछाडि तपाईँकै ठाउँमा ल्याएर राखिदिन्छ मान्छेलाई भनेको थिएँ, त्यो मान्छेलाई राख्थेँ, त्यो मान्छे जीवित छ, प्रमाण तपाईँहरूलाई देखाइदिन्छु। के कुरा गर्नुहुन्छ तपाईँहरू?
तपाईँले भविष्यमा गुरु तपाईँले गरेका भविष्यवाणी फ्याट्ट फ्याट्ट मिल्छन् होइन?
हराएको सुन
यसमा दुई मत छैन।
अझसम्म के मिलेको छैन, यो मिलेन भनेर आउनुहोस् न मलाई क्वेसन गर्न। अब विपिन जोशी नेपाल आयो भने तपाईँले विपिन जोशी आउँदैन भन्नु हो, आउनुहोस् न आउनुहोस् न आउनुहोस् न आउनुहोस् न, त्यो बेलामा गालामा चढाउन आउनुहोस्, थुक्नुहोस्,
आयो भने के गर्नुहुन्छ त? यदि विपिन जोशी आयो भने के गर्ने, के गर्नुहुन्छ? किन गालाम चर्कन हान्ने तपाईँले? किन थुक्ने?
आउनुहोस् न। अनि आयो भने के गर्नुहुन्छ? आउँदैन आउनुलाई आयो भने के गर्छु? आयो भने त म त एकदम संसारको सबैभन्दा खुसी हुन्छु। मेरो
तपाईँको भविष्यवाणी असफल भयो, तपाईँ गुरु असफल।
होस् होस्, मेरो भविष्यवाणी असफल होस् होइन, मेरो यो वाणी झुट होस्, विपिन जोशी नेपाल आओस्, म त यही चाहन्छु त। किन नेपाली?
हवस्, यहाँलाई समय समाजको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई।